संसदको एक समितिले सार्वजनिक खरिदलाई प्रभावकारी बनाउन नीतिगत सुधार गर्नुपर्ने बताएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय मातहत रहेको सार्वजनिक खरिद कार्यालयको काम प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। वाइडबडी खरिद प्रकरणमा छानबिन गर्न गठन भएको उपसमितिले आज बसेको समितिको बैठकमा सार्वजनिक खरिद कार्यालयले काम कारवाही सन्तोषजनक नगरेको निष्कर्ष निकालेको छ। उपसमितिले सार्वजनिक खरिदका विषयमा नयाँ ऐन आवश्यक रहेको सुझाव समेत दिएको छ।
गरेछ, तर त्यो आफै एकदमै अन्डर अब ह्युमन रिसोर्सको एङ्गलबाट अरू समग्र प्रवृत्तिको हिसाबले तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँको सचिवजीले भन्नुभयो म त भर्खर आएको, तर हामी कहाँ देशभरिमा कहाँ बिडिङ हुँदैछ भन्ने कुराको त्यो क्लिक भएको अनलाइनभन्दा बाँकी जानकारी हामीलाई केही पनि हुँदैन भन्ने यति अन्डर रिसोर्स भएको र अनइक्विप्ड अफिस चाहिँ त्यो पिपिएमओ भएर बसेको छ।
यस्तै आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया र भियतनाम भ्रमणबारे समितिलाई जानकारी गराउनुभयो। भियतनामसँग प्रत्यक्ष हवाई सेवा जोड्ने तथा दुवै देशका राहदानी वाहकलाई फ्री भिसा लगायतका विषयमा छलफल हुने जानकारी दिनुभएको छ।
पहिलो चाहिँ भियतनाम एउटा वार टर्न अवस्थाबाट कसरी रिकभरी गरेर यो लेभलमा आयो भन्ने बारेमा एउटा सिक्न लायक नै हो। वास्तवमा त्यति ठुलो क्षति युद्धमा बिहोरेर पनि उसले रियुनिफिकेसन, रिकन्सिलेसन र स्पिडी इकोनोमिक रिकभरी गरेर अहिले अब लगानीकर्ताहरूको त एक खालको हेभेन नै हो त्यो। एयर सर्भिस एग्रिमेन्ट गरेर प्रत्यक्ष हवाई सेवा जोड्न सकियो भने नेपालको पर्यटनमा त्यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ भन्ने एउटा स्वार्थ छ।
बैठकमा समितिका सदस्य भीम रावलले बेलायती गोर्खा सैनिकहरू र नेपालको भिसा क्षेत्रमा सीमा क्षेत्रमा सुरक्षाका विषयमा यसअघि गरेको निर्देशन कार्यान्वयनबारे मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको थियो।